लाउरेले त लाहोरतिरै माया प्रेम जोड्यो, लाउरेले त लाहोरतिरै माया प्रेम जोड्यो, देख्न मन लाउँदा पनि भेटै हुन छोड्यो। तातो पानी जिस्कने बानी परदेशीको कहिले नि नजानी, तातो पानी जिस्कने बानी परदेशीको कहिले नि नजानी, परदेशीको कहिले नि क्यानम नजानी। मनको मान्छे हौ भन्ने लागेको थियो, भित्रैबाट फिलिङ्स आएको थियो, रुमाल फाट्यो नि सिङ्गल छु भनी मायाले मलाई ढाट्यो नि, हौ भन्ने लागेको थियो, भित्रैबाट फिलिङ्स आएको थियो, रुमाल फाट्यो नि सिङ्गल छु भनी मायाले मलाई ढाट्यो नि। कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश हो कि कहाँबाट मगाएको, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
अनुषा सुनार अहिले 25 वर्ष पुगिन्। सानै उमेरदेखि उनलाई गीत गाउने निकै नै रहर थियो। घरका समस्या र बाध्यताका कारणले गर्दाखेरि उनले न त भनेको जसरी आफ्नो जिन्दगी जिउन पाइन्, न त आफ्नो गायनी क्षेत्रलाई अगाडि बढाउन नै पाइन्। केही समय र सङ्घर्ष लिएर हुर्किएकी नेपाली चेलीले पनि आफूले गाउने चाहनालाई मारेर घरका समस्याहरूसँग जुधी नै रहिन्, लडी नै रहिन्। हेटौँडाबाट काठमाडौँसम्म आएकी अनुषाको जिन्दगीको केही कथा र उनले गाउन लागेका गीतहरू आज तपाईँलाई प्रस्तुत गर्दछौँ। सक्ने दर्शकबिनहरूले नेपाली चेलीलाई केही न केही सहायता गरिदिनुहोला, उनलाई अगाडि बढ्नलाई हौसला र सहयोग गरिदिनुहोला।
हाम्रो जोडीमा आँखा लगाउने कति छन् कति छन्, म भाग्यमानी रहेछु नि साह्रै राम जस्तो पति छन्। आहो मन परेकै मान्छे जीवनमा पाइयो नि, आहो मन खुसी भए अरू के चाहियो नि, आहो मन परेकै मान्छे जीवनमा पाइयो नि, आहो मन खुसी भए अरू के चाहियो नि।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हेटौँडाबाट एकजना बहिनी आउनुभएको छ, अनुषा सुनार भन्ने नानी आउनुभएको छ। उहाँले विगत धेरै समयदेखि मलाई कल गरिराख्नु भएको थियो, म्यासेज गर्नुभएको थियो वाट्सएपमा, अनि फेसबुकमा पनि म्यासेज गरिराख्नु भएको हो। र अहिले चाहिँ उहाँलाई भेट्दाखेरि पानी पऱ्यो, ठुलै पानी परिरहेको छ अहिले बाहिर। हामी यति बेला चापा गाउँमा छौँ। बहिनी पनि आउनुभएको छ र बहिनीले गीत गाउने रहर गरेकी रहेछन्। हाम्री नेपाली चेली भइसकेपछि उहाँलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, माया दिनुपर्छ, हौसला दिनुपर्छ भनेर म यहाँसम्म आइपुगेको छु र बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी नमस्ते।
नमस्ते।
कहिले आउनुभयो हेटौँडाबाट?
म हिजो आएको।
हिजो आउनुभएको?
हजुर।
अनि हिजो किन कल नगरे त?
हिजो कल गरेको थिएँ, सायद उठाउनु भएन होला जस्तो लाग्यो मलाई चाहिँ।
उठाउनु मैले उठाइनँ हो?
हजुर। हजुर।
ए अनि के छ त अरू नयाँ नौलो के छ ल बताउनुहोस् त।
हजुर, अरू सबै ठिकै छ।
कहिलेदेखि हेर्नु भएको छ टुकी नेपाल?
मैले पहिल्यैदेखि हेर्थेँ अनि कल पनि गर्थेँ, एसएमएस पनि गर्थेँ होइन। अनि त्यस्तै अब हजुर पनि त्यस्तै भयो नि त, व्यस्तताको कारणले गर्दाखेरि अनि उ गर्नु भएन।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ मैले यहाँ आएको, पक्कै पनि अब आश लिएर आएको नि त, आउनुहुन्छ होला भनेर।
ए हजुर, आइहालेँ नि त म होइन।
हजुर।
एउटा गीत सुनाइदिनु सबैभन्दा पहिला सुरु एउटा गीत सुनाइदिनु, मिठो गीत, ताकि तपाईँको पहिलो गीतबाटै सबै दर्शकबिनहरूले तपाईँलाई माया गर्नुभएको होस्।
कसम माया के रहेछ के रहेछ, ज्यानको भन्दा तिम्रै पिर धेरै छ, पारी ठुले फिर, पारी ठुले फिर मेरो कान छ, तिम्रै लाउँछ पिर, पारी ठुले फिर मेरो कान छ, तिम्रै लाउँछ पिर। यहाँनिर
के गर्नुहुन्थ्यो तपाईँले हेटौँडामा?
मैले हेटौँडामा खासै केही गर्दैन, यत्तिकै बस्ने हो।
हजुर।
अनि त्यही यस्तो मकैहरू लगाउने होइन, खेतीपाती हल्का गर्ने हो, त्यही हो।
ए हजुर। अनि तपाईँको साथीहरू दिदी हो बहिनी हो कि को हुनुहुन्छ? साथी कि दिदी बहिनी?
म चाहिँ दिदी हो।
दिदी हो, आफ्नै दिदी हो, एउटै पेटको हो?
हजुर हजुर हो।
अनुहार मिलेन नि त अनि जिस्काइदिएको है।
हस्।
कति वर्ष दिदी तपाईँ ठुली?
म चाहिँ अहिले 27 पुरा भयो, 28 लाग्यो।
27 वर्ष हुनुभयो।
हजुर
नानी कति वर्ष हुनुभयो?
म 25।
25 वर्ष।
हजुर।
अहिले दिदीकोमा आउनुभयो
हजुर
हजुर
है। अनि दिदी बस्ने चाहिँ चापागाउँ, चापागाउँ दिदीको घरमा आएको।
हजुर।
बिहे गरिसक्नु भयो?
मेरो बाबु छ, बाबु 13 वर्षको, नानु 6 वर्षको।
हजुर। आम्मैमै 13 वर्षको नानी भनेपछि गाह्रो पो रहेछ त।
बाबु चाहिँ 13 वर्षको।
आम्मै हो नि त। अनि 27-28 वर्षमा त मान्छेले करियर बनाउने, यहाँ तपाईँ बिहे गरेर बच्चा ठुलो बनाइसक्नु भएछ।
हजुर।
तपाईँ नानी दिदी बहिनी पर्नुभयो कि साथीभाइ पर्नुभयो?
साथी हो,
साथी।
साथी पर्नु, उहाँको साथी कि उहाँको?
दुवैजना।
दुवैको।
दुवैजना साथी हो। तपाईँ नि हेटौँडा नै हो घर?
हजुर। मेरो ओखलढुङ्गा हो।
नै होइन,
ओखलढुङ्गा हो।
हजुर।
अनि कहिले चिन्नुभयो त उहाँलाई?
उहाँलाई
हजुर,
हिजोबाट।
हिजोबाट।
एक दिनको साथी होइन त।
हजुर।
अनि के भनेर आउनु भएको थियो, अलिअलि के थाहा पाउनु भयो त उहाँको बारेमा अलिक बताउनुहोस् त।
उहाँको बारेमा अब गीत गाउने रहर रहेछ उहाँको होइन, पहिलादेखि नै, अनि त्यही गीत गाउने त्यही भनेर आउनुभएको रहेछ, त्यही भएर।
तपाईँले पनि बिहे गरिसक्नु भयो?
छैन।
छैन है।
हजुर।
अब अहिले काठमाडौँमा तपाईँहरू बस्न, अहिले ललितपुर भनौँ न होइन, काठमाडौँ आसपासै बसिराख्नु भएको छ। तपाईँ पहिला पनि काठमाडौँ आइराख्नुहुन्थ्यो कि के थियो?
म फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, नत्र हेटौँडामै हो तपाईँ बस्ने?
हजुर हजुर, म हेटौँ, मेरो घर बुटोल हो, म बस्नु चाहिँ अहिले रुममा बस्छु हेटौँडामा हो।
हजुर, हेटौँडामै बस्नुहुन्छ है।
हजुर।
अनि के छ तपाईँको चाहना होइन, गीत त तपाईँको गाउने चाहनाहरू छ, कति वर्ष भयो तपाईँले गीत गाउन थाल्नु भएको?
मैले स्कुलहरूमा पढ्दाखेरि गाउँथेँ, अनि स्कुलमा पढ्दा गाउँथेँ, अनि त्यसपछि त्यही सानो सानो प्रोग्राम हुन्थ्यो स्कुलहरूमा, त्यस्तोमा मात्रै गाउँथेँ, अन्त गएको छैन।
अरू मिडियाहरूलाई पनि कल गर्नुभयो होला, कतै जानुभयो होला?
हजुर, मैले गरेको थिएँ, एउटा हुनुहुन्छ सर मेघराज थापा सर हुनुहुन्छ होइन, अनि एउटा पारस भट्टराई सर हुनुहुन्छ, मैले उहाँलाई गरेको थिएँ।
हजुर।
अनि उहाँहरू चाहिँ अब त्यस्तै व्यस्त हुनुहुन्थ्यो होला होइन, त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्नु भएन। अनि भोजराज थापा सरलाई गरेको थिएँ, फोन चाहिँ लाग्थ्यो तर उठाउनु हुन्थेन।
हजुर, उठाउनु हुँदैन थियो।
हजुर, अनि त्यही हो, अरूलाई त गरेको थिएन।
कुन भिडियो हेर्नुभएको थियो मेरो तपाईँले?
अनि हजुरको चाहिँ त्यो एकजना दिदी हो कि बहिनी हो, अनि एकजना दाइ हुनुहुन्थ्यो, यस्तै रुखको छेउमा बसेर अनि हाल्नुभएको रहेछ होइन।
ए हजुर।
अनि उहाँलाई भन्नुभएको थियो बाटोमा भेटेको यहाँ त्यहाँ भन्नुहुन्थ्यो, अनि त्यहीहरू हेर्थेँ, अनि अरू अरू थुप्रै हेर्थेँ मैले, हजुरको थुप्रै हेरिरहेको थिएँ।
ए हजुर। तपाईँलाई थाहा छ होला मैले त्यति धेरै ट्यालेन्टहरू त लिँदिनँ, दुःख पाएको मान्छेहरूको मात्रै भिडियोहरू बनाउँछु होइन।
हजुर हजुर
र जति सङ्घर्षमा पर्नुभएका मान्छेहरू हुनुहुन्छ, जति दुःख पीडामा हिँडिराख्नु भएको, आफ्नो जिन्दगीलाई सम्हाल्दै र सवार्दै हिँड्नु भएको उहाँहरूको भिडियो चाहिँ लिने गर्छु।
हजुर
के सोच्नु भएको छ भोलिको दिनमा गीत गाउन पाइएला नपाइएला, एल्बम गर्न पाइएला नपाइएला होइन, भाइरल भइएला नभइएला?
हजुर, अब
अब मेरोमा त प्रायः मैले त्यति धेरै त भाइरल कसैलाई बनाएन, हेर्नुहोस् है, मै आफै भाइरल हुन सकेको छैन साँच्चै भन्दाखेरि होइन। म त दुःख पाएको मान्छेहरूलाई मात्रै गर्छु। तर पनि तपाईँको ट्यालेन्ट को पछाडि त केही न केही दुःख होला, केही न केही पीडा होला, केही सङ्घर्ष होला, के छ अलिकति बताउन सक्नुहुन्छ?
होइन, हजुर, अब यस्तो मलाई चाहिँ सानैदेखि होइन गाउँनिर कि एकदम, अनि त्यसपछि पढ्न पनि अब खासै गाउँको स्कुल, अनि त्यही कारणले गर्दाखेरि पढाइ पनि खासै राम्रो भएन।
हजुर।
अनि बिहे भयो, सानोमै बिहे भयो होइन। अनि बुढोले भन्नुहुन्थ्यो अब त्यही गीत त गाउनुहुन्छ तर के गर्ने अब पैसा छैन होइन, पैसाको कारणले गर्दाखेरि सकेन नि त। अनि धेरै इच्छा छ, अब मन पराइदिनु भयो भने मात्रै त हो नि होइन, मैले अब कर गरेर त हुँदैन। अनि त्यही हो, अब राम्रो लागिदिनु भयो भने चाहिँ अब केही हुन्छ।
अर्को गीत गाइदिनु नि त, एउटा दुई तिनवटा गीत तपाईँले मजाले गाइदिनुहोस्। तपाईँलाई आउने कतिवटा गीत छ, दुई तिनवटा गीत नै मजाले गाइदिनुहोस् ताकि दर्शकबिनहरूले पनि तपाईँलाई एनालाइज गर्न पाओस् होइन, कतिको राम्रो गाउनुहुन्छ नराम्रो गाउनुहुन्छ होइन, उहाँहरूले भनिदिनु भएको होस् र तपाईँलाई सपोर्ट साथ होइन धेरै ठाउँबाट भएको होस्। तिन चारवटा गीतै गाइदिनुहोस् तपाईँले एकैचोटि, नआत्तिनुहोस् है।
कहाँ थियो फुल कि फुलथुङ्गी रानी, कहाँ थियो फुल कि फुलथुङ्गी रानी, पुतली छैन नारङ्गी हाय, पुतली छैन नारङ्गी, कटकै मन खानी, कटकै मन खानी लैलाई, कटकै मन खानी, कटकै मन खानी।
अब अर्को एउटा कुनै गीत, दोहोरी पनि गाउनुहुन्छ, लोकदोहोरी टाइपको
लोकदोहोरी टाइपको हल्का।
एउटा गीत गाइदिनुहोस् न।
माया गरी मन दिउला तन दिउला, बुढेसकालको सहारा बनिदिउँला गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बर। कस्तो अड्क्यो सर।
गाउनुहोस् न, फेरि गाउनुहोस्।
ए गीत। माया गरी मन दिउँला तन दिउँला, बुढेसकालको सहारा बनिदिउँला गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। अलिक कस्तो थरथर भयो, गाउनै सकिएन।
कति वर्ष भयो बिहे गर्नुभएको?
म 5 वर्ष भयो बिहे गरेको, नानी चाहिँ 4 वर्षको।
हजुर, 4 वर्षको हुनुभयो। श्रीमानले सपोर्ट गर्नुहुन्छ कि हुँदैन हजुरलाई?
हजुर, श्रीमानले त सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ। कहिलेकाहीँ गीत गाउँ जस्तो रहर लाग्दाखेरि, ठुल्ठुला गायकहरू देख्दाखेरि होइन, एक हिसाबमा तपाईँले त्यो खालको सहायता पनि पाउनु भएन होला कुनै टाइममा, या त पाउनुभयो होला त्यो तपाईँको आफ्नो आन्तरिक जिन्दगीमा। तर कस्तो लाग्छ मलाई पनि यसरी गीत गाउँ, कुनै ठुल्ठुलो प्रोग्रामहरूमा जाउँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर लाग्छ। अनि अन्त अब अरू सरहरूले लिँदाखेरि होइन, मेरो पनि त्यस्तै गरेर आइदिनु हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन। अनि धेरै के, अनि मैले पनि गाउन पाए हुन्थ्यो, मलाई पनि कुनै अवसर दिनुभयो भने हुन्थ्यो जस्तो लाग्छ। अनि भित्रभित्रै कुराहरू चाहिँ खेलिरहेको हुन्छ कि, अनि मनमा कुरा खेल्ने अनि त्यस्तै हुन्छ। कहिलेकाहीँ त अब यस्तो के रुन पनि मन लाग्छ होइन, अब कतिलाई गर्छु तर कोहीबाट पनि हुँदैन नि त, सपोर्ट भएन।
सपोर्ट भएन कसैबाट पनि होइन।
हजुर।
अब बहिनी गीत गाउन लाग्नु भएको छ, तपाईँले चाहिँ के गर्नुहुन्थ्यो या त के गर्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ अब पहिला चाहिँ अलिअलि जबै गर्ने हो, अहिलेसम्म हल्का थोरै थोरै गरिरहेको छु। अनि त्यतिकै बाबु नानी हेर्ने बस्ने यत्तिकै हो।
हजुर। ए हजुर। अरू तपाईँको रहरहरू सपनाहरू केही थिए कि थिएन? हजुर।
मेरो रहरहरू चाहिँ अब के भन्नु, अब
केही थिएनन्?
ठिकै, अब यस्तो अब अलिकति होइन आफू पनि अलि राम्रो मान्छे बन्न सक्छ कि पछिको भविष्यमा जस्तो लाग्थ्यो होइन।
हजुर।
गीत चाहिँ मलाई पनि हल्का हल्का मैले बच्चा बेलामा चाहिँ हल्कै गाइरहने नै हो होइन।
ए हजुर।
अनि भाका त आउँदैन, हल्का हल्का थोरै।
ठुलो भएपछि गाउनु भयो कि भएन?
ठुलो भएपछि नै मैले गाइनँ।
अहिले गाउन सक्नुहुन्छ कि हुँदैन? मैले कुनै गीत गाउनु भन्यो भने?
तर मैले चाहिँ बहिनीकै गीत छानेको छु होइन।
ए हजुर।
हजुर, अब स्वर चाहिँ कस्तो हुन्छ दुईजनाको।
ल दुईजनाले नै एउटै गीत गाउनु नि त, कस्तो स्वर आउँदो रहेछ।
हस्
पहिला तपाईँलाई पनि सपोर्ट गर्नुहुन्छ बहिनीले होइन? ल स्टार्ट गर्नुहोस्। 1 2 3 भनिदिउँ।
हस्।
ल 1 2 3 एन्ड गो।
कहाँ थिए फुलेकी फुल थुङ्गे रानी, कहाँ थिए फुलेकी फुल थुङ्गे रानी,
पुतली छैन नारङ्गी है, पुतली छैन नारङ्गी,
कटकै मन खानी, कटकै मन खानी, लै लै कटकै मन खानी, कटकै मन खानी। त्यो
अलि पुरै गाउनुहोस् न, अलि लामै गाउनुहोस् न। अरू कुनै गीत मिठो आउँदो रहेछ दुईजनाको स्वर मिलाउँदाखेरि त। अर्को कुनै गीत दुईजनाले गाउनुहुन्छ?
अर्को चाहिँ अब पुरा पुरा चाहिँ है, त्यति कण्ठ भएको नि हुँदैन, हल्का थोरै मात्र गाइदियो कि।
अब तपाईँको चाहना कसैले तपाईँलाई बोलाइदिनु भयो भने, कतै गीत रेकर्डहरू गर्न बोलाउनु भयो भने जानुहुन्छ कि हुन्न तपाईँ?
हजुर हजुर, बोलाउनु भयो भने त जान्छु।
बोलाउनु भयो भने जानुहुन्छ। उहाँहरूको लागि जसले चाहिँ तपाईँ जस्तो प्रतिभाहरू खोजिराख्नु भएको छ, जसले तपाईँ जस्तो नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा ठाउँ दिउँ भनेर सोचिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मलाई बोलाउनु भयो भने होइन, अब म चाहिँ एकदम खुसी हुन्छु। उहाँहरूलाई चाहिँ म धेरै नै अब ऊ गर्नेछु कि मान्नेछु होइन, माया गर्नेछु।
माया
अनि त्यसपछि धेरै राम्रो अब हुन्छ नि,
राम्रो सबैजनाले गरिदिनु।
सबैजनाले माया गरिदिनु भएदेखि अनि मलाई अब कसैले अवसर दिएर बोलाउनु भयो भने त्यही हो, उहाँहरू चाहिँ मेरो भगवानै हुन्छ कि, किनभने मेरो बच्चैदेखिको इच्छा थियो नि त, त्यही भएर म त्यही भन्न चाहन्छु, मलाई माया गरिदिनु।
एउटा गीत गाइदिनुहोस् न त, अर्को अलि पुरै गीत गाइदिनुहोस्, दुवैजनाले गाइदिनु अझ राम्रो हुन्छ।
यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनिनौ। यति साह्रो नि स्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ओके, यति मिठो स्वर रहेछ दुवैजनाको है। अर्को बहिनीले चाहिँ गाउनुहुन्छ कि नानु?
हल्का गाउनुहुन्छ,
तपाईँले
उहाँले हल्का गाउनुहुन्छ।
गाउनु।
हल्का गाउनुहुन्छ?
हजुर
हल्का भने कतिको गाउनुहुन्छ? यता आउनुहोस् न तपाईँ, किन लुकिरहनु भयो?
छैन लुक्या छैन,
लाज लाग्यो क्या हो तपाईँलाई? हो, ल एउटा गीत गाइदिनुहोस् न तपाईँ पनि, तिनैजनाले गाइदियो हजुर हामीले।
हुन्छ, हामी सपोर्ट गर्छु, सपोर्ट गर्छु हल्का होइन।
खासै स्वर त आउँदैन, राम्रो छैन,
ल गाउनुहोस्, 1 2 3 भनिदिउँ।
पर्दैन।
गाउनु गाउनु।
ल गाउनुहोस्।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ।
कति कराए तिम्रो तर धोकाको खेती गर्ने रहेछौ,
धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो नि स्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यति नै होइन, यत्तिकै गीत।
कसले धोका दियो तपाईँहरूलाई?
एउटा गीत।
यतिकै गीत गाएको है।
हजुर
अब यस्तो हो बहिनी, तपाईँले पनि अब एउटा गीत गायन क्षेत्रमा जान्छ भने चाहिँ तपाईँहरूले पनि अलिअलि सिक्नुपर्छ है। सिकेर आउने र नसिकिकन आउनेमा फरक हुन्छ। यदि भोलिको दिनमा तपाईँहरू चलिहाल्नुभयो भने पनि अलिअलि नलेज भएको कुरा राम्रो हुन्छ। त्यही भएर थोरै थोरै सिक्नलाई पनि ध्यान दिनु होला। गाउनुभन्दा सिक्न धेरै गाह्रो छ, बुझ्नुभयो नि? 10 कक्षा पढ्नुभन्दा 1 कक्षा पढ्नलाई गाह्रो हुन्छ नि त। पहिला सुरु 1 कक्षा नपढिकन 10 कक्षा पढ्न गाह्रो हुन्छ है। त्यही भएर अलिअलि सिक्ने ठाउँहरू पनि खोज्नु होला, सिक्दै पनि गर्नु होला होइन। र तपाईँ एउटा बहिनी हो, नेपाली चेली हो है, तपाईँले बोलाउनु भएको भएर दाइ मेरो इच्छा छ होइन, मलाई कसैले पनि सपोर्ट गर्नु भएन, धेरै ठाउँमा गुहारेँ, कसैले पनि मलाई साथ दिनु भएन भन्नुभएको भएर चाहिँ म तपाईँहरू समक्ष पुगेको छु है। र मैले गरेको सानो सहयोग या त एउटा सपोर्टले तपाईँहरू भोलिको ठाउँबाट राम्रो ठाउँमा पुग्नुहुन्छ भने मैले किन नगर्ने भनेर मैले गरेँ, नत्र म दुःख पाएको मान्छेहरूसँग पुग्ने गर्छु है।
हजुर हजुरहरूले माया होइन, सपोर्ट दिनु होइन।
र हजुर,
अब भविष्यको मा के हुन्छ अब त्यसै होइन, अब हेर्दै जाउँ माया हजुरहरूले यहाँनिर। अब भनौँ न, खै के भन्नु, मलाई त भन्न आएन,
केही भन्न आएन,
भन्नै आएन।
भन्नै आएन भने गीत गाइदिनु न एउटा। नाइ मलाई भन्नै आएन भने गीत गाइदिनु एउटा होइन। के के हो?
होइन, दर्शकहरूले होइन हेर्नु भएको छ होला होइन, अब कतिले त चिनेको पनि होला होइन, कतिले चिनेको छैन।
हजुर,
माया सपोर्ट गरिदिनु होइन, त्यही हो।
काको साथ
त्यही हो है त। अनि श्रीमानलाई के भन्न चाहनुहुन्छ त?
श्रीमानलाई चाहिँ अब हेर्नुभयो भने होइन, अब उहाँले त मलाई सपोर्ट गर्नुहुन्छ, अब गीत गाउने त्यस्तै क्षेत्र आयो भने जाऊ नै भन्नुहुन्छ। त्यही हो, अब उहाँले हेर्नुहुन्छ, खुसी हुनुहुन्छ नि त।
एकदम खुसी हुनुहुन्छ,
पहिलो अन्तर्वार्ता हो तपाईँको।
हजुर हो,
हुन्छ, तपाईँ अझ राम्रो ठाउँमा पुग्नु भएको होस् है। र त्यही भन्न चाहन्छु, केही छ भन्न मन लागेको कुरा केही छ भने भन्नुहोस्। हस्, धन्यवाद।
सधैँ माया गरिदिनु होला है हामीलाई।
हजुरहरूको साथ सपोर्टले नै राम्रो हुने भविष्यमा।
अगाडि बढ्ने हो नि।
हुन्छ बहिनी, हुन्छ, हस्, धेरै धन्यवाद छ है त। हस्, हस्।